हकप्रद र बोनस सेयरको आधार मूल्यमै लाभ कर लिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका लगानीकर्ताहरूले मंगलबार सेयर कारोबार ठप्प पारेका छन्। मंगलबार कार्यालय खुलेदेखि नै नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड कार्यालय घेराउ गरी सेयरको आधार मूल्यमै लाभ कर लिने सरकारको निर्णयको विरोधमा लगानीकर्ताहरूले सेयर कारोबार ठप्प पारेका हुन्। ब्रोकर कम्पनीमा कारोबार हुने आशंकामा लगानीकर्ताहरूले ब्रोकर कार्यालयमै घेराउ गर्न सुरु गरेका छन्। लगानीकर्ताहरूले कार्यालयमा घेराउ गरेपछि आज सेयर कारोबार ठप्प भएको हो। यसअघि सेयर लगानीकर्ता सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गर्दै सरकारको सो निर्णय फिर्ता नभएसम्म सेयर कारोबार नगर्न सम्बन्धित निकायसँग आग्रह गरेका थिए।